Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा 175 जनालाई मुद्दा दायर गरेपछि काङ्ग्रेसले प्रश्न उठाएको छ। उक्त जग्गा प्रकरण काङ्ग्रेस उपसभापति तथा तत्कालीन उपप्रधान भौतिक निर्माण मन्त्रीका हैसियतमा विजय कुमार गच्छेदारलाई पनि मुद्दा चलाइएको छ। गच्छेदारलाई मुद्दा चलाएपछि काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुद्दाको प्रकृति हेर्दा अनौठो संशय र प्रश्न उब्जिएको बताएका छन्। लाल झन्डा उडेपछि जुनसुकै खत पनि माफ हुन्छ भन्ने भनाइ कतै पुरा हुने त होइन भन्दै उनले प्रश्न गरेका छन्। त्यस्तै काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले एक पूर्व मन्त्री कमरेडको सिरानी मुनि लाल पूर्जा राखेर गच्छेदारलाई मुद्दा भन्दै प्रश्न गरेका छन्। श्री माधव कुमार नेपालको पालामा नीतिगत निर्णय, एक पूर्व मन्त्री कमरेडको सिरानी मुनि लाल पूर्जा, शर्माले ट्विटमा लेखेका छन्। मुद्दा कसलाई? विजय कुमार गच्छेदारलाई। एनिमल फार्म वा जर्ज अर्वेल भन्छन्, all animals are equal but some are more equal than other. अख्तियारले तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार, अख्तियारका पूर्व प्रमुख आयुक्त एवं तत्कालीन भौतिक पूर्वाधार सचिव दीप कुमार बस्यात, तत्कालीन भूमि सुधार मन्त्रीद्वय डम्बर श्रेष्ठ चन्द्रदेव जोशी, तत्कालीन सचिव छवि पन्त लगायतका उच्च अधिकारी र कर्मचारीसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले सार्वजनिक जग्गा हिनामिना गरेको अभियोगसहित उच्च पदस्थ पदाधिकारीलाई बिगोको अनुपातमा जरिमाना र 10 वर्षसम्म जेल सजाय माग गरेको छ। राष्ट्र सेवकका हकमा भ्रष्टाचार निवारण ऐनअनुसार थप 3 वर्ष जेल सजाय माग गरिएको छ। अख्तियारका प्रवक्ता एवं सहसचिव प्रदीप कुमार कोइरालाले गच्छेदार विरुद्ध 9 करोड 65 लाख बिगो माग दाबी गरिएको बताए। उनका अनुसार पूर्व मन्त्री श्रेष्ठ विरुद्ध 9 करोड 65 लाख, पूर्व मन्त्री जोशी विरुद्ध 7 करोड 8 लाख बिगो कायम गरिएको छ। यस्तै अख्तियारका तत्कालीन प्रमुख आयुक्त बस्यातसँग 9 करोड 65 लाख बिगो मागिएको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचल्ने निर्णय भएको छ। उनीहरूसँगै पूर्व मुख्य सचिव एवं चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल लगायतका 17 जना विरुद्ध मुद्दा नचल्ने अख्तियारले निष्कर्ष निकालेको छ।